योभन्दा अघिल्लो भिडियोमा पनि हामीले यसै सब्जेक्टसँग सम्बन्धित रहेर एउटा प्रश्नको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने अगाडिको भिडियो हेर्नुहोला। साथै हाम्रो फेसबुक पेज इक्जाम क्लास लिडलाई पनि तपाईँहरूले यसो फलो गरिदिनु होला है त। अब हामी जान्छौँ क्वेसन नम्बर 2 नेक्स्टमा है। यो पनि इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट क्वेसन्समै गनिन्छ। ल, यहाँ के भन्दैछ त भन्दाखेरिमा describe the problems of Nepalese political environments. नेपालको अब यस्तो आयो भने त एकदम सिम्पल छ हैन छनलाई चाहिँ, तर पोइन्ट्सहरू जान्नु पर्यो है। अब नेपालको पोलिटिकल भनेको राजनैतिक वातावरणका प्रब्लम्सहरू के के छन् त भनेर हामीलाई भनेको छ। अब यो सजिलो क्वेसन छ, यसलाई हामीले सजिलरी लेखेका पनि छौँ, बुझ्दै पनि जाऊँ है त। ल, पहिला सुरुमा अब हामीले यहाँनिर बुझ्नु पर्यो थोरै पोलिटिकल इन्भाइरोमेन्ट्स भनेको के हो अथवा यसको सम्बन्ध कस्तो छ के छ भनेर अलिकति ब्याकग्राउन्ड दिनु पर्यो कि है। सिधै हामी जम्प नगर्ने कि यो प्रब्लम्सहरू छन् भनेर पोइन्ट वाइज लेख्न थाल्नुभन्दा अलिकति ब्याकग्राउन्ड दिने है। ल, political and business are interconnected, so the nature and conditions of the political environment is directly affecting the developments and expansion of the business sector भनेर भनेको छ। अब यसलाई एकचोटि सर पढ्नुहोस् त, यसलाई दुईटै मिडियममा भन्नुभन्दा तपाईँहरू हेर्नुहोस् एकचोटि, अनि नेपालीमा भन्यो भने त्यो दुइटैलाई कभर भइहाल्छ कि होइन। त्यो टाइम वेस्ट किन गर्ने सबै कुराहरू एकैचोटि पढेर। ल, राजनीतिक र व्यवसाय भनेका एक आपसमा अन्तर सम्बन्धित हुन्छन्, त्यसैले चाहिँ राजनैतिक वातावरणको प्रकृति र अवस्थाले व्यावसायिक क्षेत्रको विकास र विस्तारलाई प्रत्यक्ष रूपमा असर गरिरहेको हुन्छ। स्थिर र पारदर्शी राजनैतिक वातावरणले व्यवसायलाई विभिन्न अवसरहरू सिर्जना गरिरहेको हुन्छ हैन, गरिरहेको हुन्छ कि हुँदैन त? हुन्छ नि। अर्कोतिर अस्थिर र जटिल राजनैतिक अवस्थाले व्यवसायलाई विभिन्न जोखिमहरू दिइरहेको हुन्छ। अब यसले व्यवसायलाई चाहिँ केही हदसम्म पोलिटिकल इन्भाइरोमेन्ट्सले पोजिटिभ फ्याक्टर्स अथवा पोजिटिभ कामहरू पनि गरिरहेको हुन्छ हैन, भने केही हदसम्म चाहिँ जटिलता पनि सिर्जना गरिरहेको हुन्छ भन्ने कुरा हामीले भन्नु पर्यो। अर्कोतिर यो भनेको छैन, राजनैतिक अवस्थाले व्यवसायलाई विभिन्न जोखिमहरू दिइरहेको हुन्छ। नेपालको राजनैतिक वातावरण परम्परागत रूपमै अस्थिर रहिआएको पाइन्छ हैन। यसले नेपालमा व्यवसायको विकासमा नकारात्मक असर पारिरहेको देखिन्छ। अब यसमा चाहिँ प्रब्लम्सहरूका कुरा गर्दैछौँ नि त भने अब यहाँनिर पोजिटिभ कुराहरू त गर्नु परेन, अलिकति समस्या के के छ त भनेर त्यही अनुसारको अलिकति दिनु पर्यो हैन, त्यही अनुसार हामीले लेख्ने। अब यसका राजनैतिक वातावरणमा भएका समस्याहरू कसरी चाहिँ व्यवसायमा राजनैतिक वातावरणले व्यवसायमा अथवा राजनैतिक वातावरणका समस्याहरू के के छन् त हैन, यसले नेपालको व्यवसायमा चाहिँ राजनैतिक वातावरणले कस्तो खालको समस्या निम्ताइरहेको छ त, कसरी निम्ताइरहेको छ त भनेर चाहिँ हामीले भन्नुपर्ने छ है त यो क्वेसन्समा। ल, यसले नेपालमा व्यवसायको विकासमा नकारात्मक असर पारिरहेको देखिन्छ। नेपालमा राजनैतिक वातावरणका समस्याहरू के के छन् भनेर सोधे। अब के के छन् त राजनैतिक वातावरणका समस्या भन्दा पहिलो समस्या भनेको त पहिलो समस्या त त्यही हो, राजनीतिक अस्थिरता। अरू के हुन्छ र? पोलिटिकल इन्स्टेबिलिटी भनेर भन्छ है। राजनीतिक अस्थिरता पहिलो समस्या हो। कसरी समस्या भयो त यो भन्दाखेरिमा सरकार दिनहुँ परिवर्तन हुने, अगाडि पनि हामीले भनिसक्यौँ, अलिअलि डिस्कस गरिसकेका छौँ, यो सबैलाई थाहा भएको पनि, सबैलाई थाहा भएको कुरा पनि हो। बेला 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 बखतमा चेन्ज भएका भइछन्, एउटाले एउटा नीति बनाउँछ, अर्को आउँछ अर्को नीति बनाउनु पल्टिन्छ हैन। त्यस कारणले गर्दाखेरिमा एउटा नीतिको कार्यान्वयन नहुँदै अर्को नीति निर्माण हुन्छ, यसले समस्या निम्ताउँछ कि निम्ताउँदैन त? अब व्यवसायहरूले त्यही अनुसारको एउटा रुल्स अनुसारको त्यो अनुसारको वस्तु तथा सेवाहरू चाहिँ उत्पादन गरिरहेका हुन्छन्, त्यही अनुसारको बिक्री वितरण गर्ने जस्ता कुराहरू गरिरहेका हुन्छन्। तर एउटाले बनाएको नीतिमा टेकेर त्यस्तो गर्छन्, फेरि अर्को व्यक्ति आउँछ, अर्कोले चाहिँ फरक नीति बनाइदिन्छ, अनि सबै मान्छेहरूलाई त्यहाँनिर समस्या सिर्जना भएको हुन्छ। त्यसकारणले यो राजनैतिक वातावरणले यसरी राजनीतिक अस्थिरताले चाहिँ राजनीतिक अस्थिरता एउटा चाहिँ समस्याको रूपमा सिर्जना भएको छ भनेर हामीले यसरी भन्न सक्छौँ, केही छैन है। ल, त्यो सबैले जानिरहेकै कुरा छ, त्यही पनि हेरौँ। ल, बारम्बार सरकार परिवर्तन हुने भएकोले स्थिर नीति र कार्यक्रम लागू हुन सक्दैनन्। गठबन्धन सरकारहरू आन्तरिक कलहका कारण प्राविधिक रूपमा सञ्चालन हुन असफल हुन्छन् भनेर भनेको छ। अर्को रहेको छ ल्याक अफ भिजन पनि एउटा समस्या है।
भिजनै छैन, साझा दृष्टिकोणको अभाव छ है, ल्याक अफ कमन भिजन। सबैको एउटै भिजन छैन कि, एउटाले भन्छ अर्को अर्को तरिकाले गरौँ, अर्को तरिकाले गरौँ भनेर चाहिँ सबैको भिजन एउटा छैन। एउटै खालको भिजन भएन भने देश विकास हुँदैन। अनि त्यस कारणले पनि यो एउटा समस्या छ भनेर हामीले भन्न सक्छौँ। जति पनि नीतिहरू नियमहरू छन् नि ती सबै एउटै तरिकाबाट बन्नु पऱ्यो कि, साझा तरिकाबाट बन्नु पऱ्यो। अनि बल्ल पो बहुमतको कदर, बहुमत अनुसार काम गरे पो हुन त होइन। एउटाले भन्छ एउटा नीति बनाउँछ, अर्कोले भन्छ अर्को तरिकाले नीति बनाउँछ, अर्को तरिकाको दृष्टिकोण सिर्जना गर्छ, आफू आफू नै यहाँनिर ठुलोबडो पल्टिसकेपछि यो एउटा समस्याको रूपमा सिर्जना भएको छ भनेर हामीले भन्न सक्छौँ। गफ दिने कुराहरू चाहिँ छन् है, यसमा गफ दिन मिल्ने कुराहरू छ, पोइन्ट्सहरू याद भयो भने गफ दिने आफ्नो हिसाबले। यहाँ पनि मैले गफै दिएको कुरा छ यहाँ है, तपाईँले यहाँभन्दा अझ खतरा तरिकाले गफ दिन सक्नुहुन्छ है। गफ दिने कुरामा चाहिँ केपी ओलीलाई फलोअप हान्नुपर्ने हुन्छ है यहाँनिर यो लेख्दाखेरिमा। ल, ल्याक अफ कमन भिजन, साझा दृष्टिकोणको अभाव भनेर भनेको छ। There is a lack of common vision among all the political parties of Nepal to deal with the issue of the nation interest, social and economic developments. यसले के गर्छ त राष्ट्रिय हित, सामाजिक र आर्थिक विकासका मुद्दाहरू समाधान गर्न नेपालका सबै राजनीतिक दलहरूमा साझा दृष्टिकोणको अभाव छ होइन। सबै भनिहालेँ नि, सबैको एउटै दृष्टिकोण भए पो बल्ल चाहिँ एउटै भिजन एउटै मिसन भए पो अनि देश पनि विकास हुन्थ्यो। अर्कोले भन्छ म ठुलो, अर्कोले भन्छ म ठुलो, त्यो ठुलो ऊ ठुलो भनेर चाहिँ एक अर्कोमै त्यहाँनिर द्वन्द्वको अवस्था सिर्जना मात्रै भइरहेको छ। भिजन भन्ने कुरा छैनन् कि, भिजन त छन् तर सबैका आफ्ना भिजन छन्। अब त्यो आफ्नो भिजनले त्यो काम गरेन, कमन भिजन हुनु पर्यो कि काम गर्नको लागि होइन। त्यो कुरा छ, त्यो कुरा तपाईँहरूले गफ हान्ने कुरा छ, यहाँनिर गफ लेख्न सक्नुहुन्छ है। ल एकचोटि यहाँ पढेपछि भइहाल्छ। They have lack of broader vision, action plan, policy and programs for good governance, political stability and economic developments of the country भनेर भनेको छ। त्यही कुरा छ कि यहाँनिर, त्यही कुरा छ है। राष्ट्रिय हित भनेको छ कि अब राजनीतिक विचारधाराको लक्ष्य, राजनीतिक विचारधाराको क्षय, जनताको हित बहिष्कार र राजनीतिक दलहरूबीचको आन्तरिक विभाजन नेपालमा प्रमुख प्रवृत्तिमा रहेका छन्। तिनीहरूसँग बृहत्तर दृष्टिकोण, कार्ययोजना, नीति अनुशासन, राजनीतिक स्थायित्व, देश आर्थिक विकास जस्ता कार्यक्रमहरूको चाहिँ के छ त भन्दाखेरिमा अभाव छ। त्यस कारणले गर्दाखेरिमा यो एउटा समस्या हो भनेर हामीले भन्न सक्छौँ। त्यो कुरालाई भन्नलाई केही पनि छैन होइन। ल अर्को रहेको छ इन्क्रिज इन अनफेयर एक्टिभिटिज भनेर भनेको छ, अनुचित गतिविधिहरूमा वृद्धि भनेर भनेको छ। अब अनुचित गतिविधिहरूमा वृद्धि भनेको जस्तो कालोबजारी जस्ता कुराहरू अवस्थाहरू सिर्जना हुने भए चाहिँ जुन कुराहरूले चाहिँ राष्ट्रिय हितको कुराहरू छैन त्योभन्दा अनुचित गतिविधिहरू चाहिँ वृद्धि भइरहेका छन् होइन। भ्रष्टाचारका कुराहरू वृद्धि भइरहेका छन्, ल रेगुलेसन्सहरू प्रपरली चाहिँ इम्प्लिमेन्ट भएका छैनन्, त्यो कुराहरू चाहिँ हामीले यहाँनिर गर्नु पर्यो है त। ल त्यही कुरा छैन र यहाँ यी government is a powerful institution and it is responsible for maintaining fair business activities in the country. For this purpose it enact the various laws, regulation, various law, rules and regulation based on time requirements. However, black marketing, adulterations, artificial shortage, corruptions, nepotism, etc are the emerging challenges of the country. हो यस्ता कुराहरू चाहिँ च्यालेन्जेसका रूपमा रहेका छन् होइन। भन्नुको मतलब सरकारी प्रणालीको प्रभावकारी कार्यान्वयनका लागि प्रभावकारी संयन्त्रको विकास हुनुपर्छ, प्रभावकारी हुनुपर्छ। तर के भइरहेको छैन यहाँ, तर कालोबजारी भइरहेको छ यहाँ, कृत्रिम हडताल भइरहेको छ, भ्रष्टाचार भइरहेको छ, नातावाद कृपावादका कुराहरू भइरहेका छन्। हो यसले चाहिँ हो यस्तो खालका यस्तो कुराले गर्दाखेरिमा चाहिँ एकदमै चुनौतीको अवस्था सिर्जना गर्छ भनेर चाहिँ हामीले यो पोइन्ट्समा भन्न सक्छौँ है। केही छ त कुरा यहाँ समस्या केही छैन। ल अर्को पोइन्ट्स हेरिहालौँ यहाँनिर। अर्को पोइन्ट्सले के भनेको छ भने destruction of sister organization, destructions of sister organization भनेर भनेको छ। यसलाई नेपालीमा चाहिँ भगिनी सङ्गठनको विनाश भनेर भनेको छ। यो एउटा प्रब्लम्सको रूपमा रहेको रहेछ। ल अब यो भनेको कस्तो त भन्दाखेरिमा एकचोटि यहाँनिर पढ्नुहोस् त। A major contemporary issue of Nepalese politics is the destruction attitude of sister organization of the political parties भनेर भनेको छ। यो भनेको नेपाली राजनीतिको एक प्रमुख समसामयिक मुद्दा राजनीतिक दलका भगिनी सङ्गठनहरूको विनाशकारी मनोवृत्ति हो।
नेपालका सबै राजनीतिक दलहरू जस्तो विद्यार्थी, युवा, श्रमिक, महिला, जात जातिको नाममा चाहिँ भगिनी सङ्गठनहरू यिनीहरू चाहिँ छन् होइन। यिनीहरूले गर्दाखेरिमा पनि समस्या सिर्जना भएको छ। यिनीहरूको कुनै एजेन्डा चाहिँ पुरा गर्न हितमा चाहिँ यिनीहरूको चाहिँ एजेन्डा कस्तो छ त भन्ने कुरामा पनि भर पर्छ पर्न चाहिँ, तर यी कुराहरूले पनि समस्या सिर्जना गरेका छन् भनेर भन्नु पऱ्यो है त। भगिनी सङ्गठन भनेका विभिन्न खालका सङ्गठनहरू के, जस्तो विद्यार्थी दलका सङ्गठनहरू, युवा, श्रमिक, महिला, जनजाति, जात जातिका विभिन्न नाममा सङ्गठनहरू छन् नि त, हो तिनीहरूले पनि केही खालको समस्या निम्ताइरहेका छन् भन्ने खालको कुरा यहाँ गरेको छ। अब त्यही कुराहरू गर्ने होइन यहाँ। ल, राजनीतिक दलका भगिनी सङ्गठनहरूलाई आफ्नो राजनीतिक एजेन्डा पुरा गर्न हिंसा गर्न प्रोत्साहित गरिन्छ। राजनीतिक दलका यस्ता गतिविधिले व्यावसायिक सङ्गठनका लागि गम्भीर समस्या खडा गर्छ भनेर भनेको छ। त्यो कुरा छँदैछ होइन। ल, अब अर्को पोइन्ट्स हेरौँ यहाँनिर, वुमेन राइट्स भोइलेसन भनेर भनेको छ। वुमेन राइट्स भोइलेसन भनेर भनेको छ है त। वुमेन राइट्स भोइलेसन भनेको मानव अधिकार उल्लङ्घन भनेर भन्छ। यो भनेको के त? अब नेपालको संविधान 2015 ले मानव अधिकारको संरक्षण गर्ने व्यवस्था गरेको छ भनेर भनेको छ। अब यसको पहिला सुरुमा यहाँनिर पढिहालौँ है त। The Constitution of Nepal 2015 has made provision of protecting the human rights of all Nepali citizen. It has the provisions of the human rights commissions for supervising human rights violations case in the country and recommendations to the government for necessary actions. अब यो भने के यहाँनिर हेरिहालौँ। नेपालको संविधान 2015 ले मानव अधिकारको संरक्षण गर्न व्यवस्था गरेको छ। देशमा भएका मानव अधिकार उल्लङ्घनका घटनाहरूको निरीक्षण र आवश्यक कारवाहीका लागि सरकारलाई सिफारिस गर्न मानव अधिकार आयोगको व्यवस्था छ। तर नेपाली राजनीतिको प्रमुख मुद्दा राजनीतिक रूपमा हनन हुने मानव अधिकारलाई ध्यानमा राखिएको छैन। कतिपय अवस्थामा राजनीतिक दलहरूले आफ्नो क्याडेटहरूलाई संरक्षण गर्ने गरेको पाइन्छ भनेर अब आफ्नो चाहिँ नातावाद क्रियावादको कुराहरू पनि यहाँनिर आउने भयो क्या। यसरी चाहिँ मानव अधिकार उल्लङ्घन पनि एउटा चाहिँ समस्याको रूपमा रहेको छ भनेर हामीले भन्न सक्छौँ। त्यस्तै गरेर अर्को रहेको छ यहाँनिर हेर्दै जाऊँ, Critical law and order situations भनेर भनेको छ, गम्भीर कानुन र व्यवस्थाको अवस्था। अब यो भनेको कस्तो त एकचोटि यहाँनिर सर र पढिहाल्नुहोस्। Law and order situation in many part of the Nepal is critical due to political intervention भनेर भनेको छ। Usual law and order situation is controlled by the police and other government authorities. They to take corrective action against the persons by considering the level of crime and the legal system of the country भनेर भनेको छ। यो भनेको के हो त्यो भन्ने कुरा यहाँ एकचोटि सर र हेरेपछि बुझ्ने कुरा छ है। ल, राजनीतिक हस्तक्षेपका कारण नेपालका धेरै ठाउँमा कानुन र व्यवस्थाको अवस्था नाजुक छ। सामान्य रूपमा कानुन र व्यवस्थाको स्थिति पुलिस र अन्य सरकारी अधिकारीहरूले नियन्त्रण गर्छन्। अपराधको स्तर र देशको कानुनी व्यवस्थालाई ध्यानमा राखी व्यक्ति विरुद्ध सुधारात्मक कारवाही गर्छन्। तर राजनैतिक मुद्दाहरू अस्तित्वमा आएपछि सरकारी निकाले भनेर भनेको छ। यो पनि एउटा समस्याको रूपमा रहेको छ भनेर हामीले भन्न सक्छौँ। त्यस्तै गरेर अर्को रहेको छ ल्याक अफ गुड गभर्नान्स है। के भन्छ यसलाई हेर्ने, यसको स्पेल के कसरी गरिन्छ, सुशासनको अभाव भनेर भनेको छ। अब यो सुशासनको अभाव छ, असल शासनको, सुशासन भनेको असल शासन हो, देशको शासन असल शासनको अभाव छ। असल शासनको अभाव भइसकेपछि चाहिँ विकासका महत्त्वपूर्ण कार्यहरू गर्नको लागि समस्या सिर्जना हुनसक्छ। त्यस कारणले सुशासनको अभाव भएको कारणले गर्दाखेरिमा अब विभिन्न खालको भ्रष्टाचारी घुसखोरीका कुराहरू होइन, चाहिँ सरकारी कार्यविधिहरूको चाहिँ ढिलाइका कुराहरू र चाहिँ यिनीहरू चाहिँ यो सुशासनको अभाव भएपछि यस्ता खालका कुराहरू सिर्जना हुन्छन्। त्यस कारणले यो समस्या छ भनेर हामीले भन्न सक्छौँ है। ल, त्यही कुरा गर्ने हो यहाँ। The government system of the country plays a significant role in the development of business activities. Good governance is essential for the systematic and smooth functioning of the economic activities in the country. Good governance emphasizes on considerations of rules, regulation and system for doing any activities with the country भनेर भनेको छ। यो भनेको के हो यहाँनिर बुझिहालिन्छ है। ल, सुशासन भन्नाले देशमा कुनै पनि गतिविधि गर्नका लागि नियम नीति भनेर भने त्यही कुरा छ, सिम्पल छ। ल, यहाँ पढेपछि बुझिन्छ है। ल, पढ्ने अल्छी नगर्ने, ल पढ्ने। ल, अर्को पोइन्ट छ ल्याक अफ डेमोक्रेटिक थट भनेर भनेको छ। लोकतान्त्रिक विचारको अभाव छ। लोकतान्त्रिक भनेको चाहिँ देशमा जनताको सार्वभौम अधिकार हुने व्यवस्थालाई हामीले लोकतन्त्र अथवा लोकतन्त्र भनेर भन्छौँ, लोकतन्त्र भनेर भन्छौँ।
अनि यो अवस्थामा चाहिँ सरकार जनताले र जनताले नै बनाउँछ लोकतन्त्र भनेको होइन, जनता र जनताकै जनताकै हितका लागि भएको यो अधिकारलाई चाहिँ हामीले लोकतन्त्र भनेर भन्छौँ। अब यसको अभाव छ होइन, भन्न त भनेको छ, तर के छ र यहाँनिर समस्या धेरै छ होइन। लोकतान्त्रिक मुलुक भने पनि यहाँनिर चाहिँ अभाव के छ त भन्दाखेरिमा चाहिँ राम्रो व्यवस्थाको अभाव छ भनेर हामीले भन्नु पर्यो। हाम्रो चाहिँ यो 3 दशकदेखि चाहिँ लामो समयदेखि चाहिँ यो लोकतन्त्रको अभ्यास पनि भइरहेको छ, तर सोचे अनुसारको राम्रो भएको छैन होइन। जनताको शासन भनेर भन्छ, तर यहाँनिर जनताको शासन छैन, टाउकेहरूको शासन छ भनेर हामीले यहाँनिर भन्छौँ। त्यही अभाव छ भन्ने कुरा यहाँ गरेको छ। लोकतन्त्र भनेको त, लोकतन्त्र भनेको त देश र जनताको सार्वभौम अधिकारको व्यवस्था हो, देशको अथवा जनताको चाहिँ हितका लागि गर्ने कुरा हो। तर यहाँनिर चाहिँ त्यस्तो अवस्था अहिले 3 दशक हुँदासम्म पनि त्यो खालको कुरा भएको छैन, अथवा त्यो रूपमा त्यो लोकतान्त्रिक राज्यको अवस्थामा चाहिँ राम्रोसँग अभ्यास भएको छैन कि अभ्यासको क्रममै छ अझै पनि। त्यस कारणले यो एउटा समस्या छ भनेर हामीले भन्न सक्छौँ। सक्छौँ कि सक्दैनौँ त? सक्छौँ नि होइन। They have lack of vision about the how to lead the country toward the prosperity. अब देशलाई चाहिँ कसरी समृद्धिको बाटोमा लैजाने भन्ने खालका कुराहरूको अभाव छ भन्ने कुरा हामीले यहाँनिर यो ल्याक अफ डेमोक्रेटिक थट्सको बारेमा हामीले त्यसरी एक्सप्लानेसन्स गर्न सक्छौँ। त्यही कुरालाई यहाँनिर एक्सप्लानेसन गरिएको छ, पढ्दाखेरि बुझिन्छ है त। ल पढ्ने नि फेरि त्यहाँनिर है। ल अब यहाँनिर अर्को पोइन्ट छ विक पोलिटिकल पार्टिसिपेसन्स भनेर भनेको छ। विक पोलिटिकल पार्टिसिपेसन्स भनेको चाहिँ कमजोर राजनीतिक सहभागिता। अब यहाँनिर इङ्गेजमेन्टको कुराहरू, भोटिङका कुराहरू, अब यहाँनिर राइट्स भनेर भनेको छ। अब राम्रो व्यक्तिलाई भोट दिने जस्तो कुराहरू पनि छैन यहाँनिर, मान्छेहरूले अथवा भोटै नदिने कुराहरू पनि छ होइन। तर हामीले इङ्गेजिङ चाहिँ हुनुपर्छ, पार्टिसिपेन्ट्स चाहिँ हुनुपर्छ भन्ने कुरा हो है। पार्टिसिपेन्ट्स चाहिँ हुनुपर्छ कि विक, तर त्यो कुरा यहाँनिर छैन। त्यस कारणले एउटा समस्याको सिर्जना भयो। अब राम्रो व्यक्ति नै चुन्न सकिरहेको छैनन् देशले, जनताले अहिलेसम्म पनि। त्यस कारणले यो एउटा समस्या छ भनेर हामीले भन्न सक्छौँ। यो कुराहरू अलिकति व्यवहारिक रूपमै हामीले एक्सप्लानेसन्स दिन सक्छौँ है त। यो भनेको चाहिँ के त भन्दाखेरिमा it refers to a low level of engagement by the citizen in the political activities such as voting, attending political meeting, joining political parties or advocating for policy change भनेर भनेको छ। अब यसलाई एकचोटि सरसर्ती पढ्दा बुझिन्छ है, एकचोटि सरसर्ती पढ्नुहोस् त। ल हामी यस भिडियोको अन्तिम अन्तिमतिर पनि आइरहेका छौँ। यसलाई चाहिँ मैले एकचोटि फेरि सरसर्ती भनिदिएँ यो पोइन्ट्सको बारेमा। विक पोलिटिकल पार्टिसिपेसन भनेको कस्तो भन्ने कुरा हेरौँ है त एकचोटि। कमजोर राजनीतिक सहभागिता भन्नाले चाहिँ नागरिकहरूद्वारा राजनीतिक सम्बन्धी गतिविधिहरूमा न्यून संलग्नतालाई जनाउनु हो। जस्तै मतदान नगर्नु, राजनैतिक बैठकहरूमा सहभागी नहुनु, राजनीतिक दलहरूमा आवत नहुनु होइन, आबद्ध नहुनु, आवत होइन है, आबद्ध भन्न खोजे यो आबद्ध नहुनु वा नीति परिवर्तनका लागि आवाज नउठाउनु यसको मुख्य कारणहरू यस्तो हो। यस्तो नहुनुको मुख्य कारणहरूको चाहिँ राजनीतिक चेतनाको कमी भएको हुनसक्छ, राजनीतिक प्रणालीप्रतिको अविश्वास होइन, उदासीनता, कानुनी प्रतिबन्ध जस्ता कुराहरू, सबै कुराहरू यस्तो हुन्छन् भनेर चाहिँ हामीले यो विक पोलिटिकल पार्टिसिपेसन्सलाई चाहिँ हामीले यसरी एक्सप्लानेसन्स गर्न सक्छौँ है त। अब फाइनल प्रश्नलाई हामीले यहाँनिर जोडेर यो च्याप्टरलाई पनि हामीले इन गर्छौँ र नेक्स्ट च्याप्टरको बारेमा हामीले सरस्वती यसै गरी डिस्कसन गर्छौँ है। ल यहाँनिर भनेको छ डिफाइन पोलिटिकल रिस्क भनेर भनेको छ। पोलिटिकल रिस्क राजनीतिक जोखिम भनेको के हो र यसका explain the impact and management of political risk in Nepal भनेको छ। अब राजनीतिक जोखिम र प्रभाव र व्यवस्थापनहरू के के छन् त, यसका व्यवस्थापनहरू भनेर भनेको छ। अब यो पोलिटिकल रिस्क भनेको के हो यहाँनिर एक लाइनमा हामीले यहाँनिर बुझिहालौँ। It refers to the risk of business operations of the firms due to the political instability of the political change. राजनीतिक परिवर्तन र राजनीतिक अस्थिरताबाट जोखिम हुने चाहिँ रिस्कलाई, जोखिम हुनेलाई चाहिँ हामीले राजनीतिक जोखिम भनेर भन्छौँ भन्ने कुरा चाहिँ एक सेन्टेन्समा भयो। अब यसको इम्प्याक्ट के के छ त, प्रभाव र व्यवस्थापनहरू के के छन् भनेर सोधिदिन सक्छ है। 10 मार्क्समा यसको पोइन्ट्सहरू मात्रै मैले यहाँनिर ल्याएँ। अब तपाईँहरूले यसका बारेमा अलिअलि एक्सप्लानेसन्स गरिदिनु होला है त्यो 10 मार्क्समा आयो भने। अब अर्को चाहिँ सबै कुराहरू उस्तै जानिराखेकै फ्यामिलियर पोइन्ट्सहरू छन् धेरै जस्तो है।
पहिलो रहेको छ अनस्टेबल पोलिटिकल सिस्टम, अस्थिर राजनैतिक अवस्था भनेर व्यवस्था भनेर भनेको छ। इनइफेक्टिभ लिडरसिप, अप्रभावी नेतृत्व होइन, नेतृत्वको गतिलो भएन भने कहाँ हुन्छ अनि रिस्कहरू सिर्जना हुने कुरा त्यसै भइहाल्यो होइन। त्यस्तै गरेर पोलिटिकल कन्फ्लिक्ट, राजनीतिक द्वन्द्व छ होइन, त्यस कारणले जोखिम निम्तिन्छ भन्ने यसको प्रभाव यस्तोमा छ होइन। लेबर कन्डिसन, श्रमहरूको अवस्था पनि त्यस्तै दयनीय छ अझै पनि। इन्टेलेक्चुअल प्रपर्टी राइट, बौद्धिक सम्पत्तिहरू एकले अर्काको चोर्ने कुराहरू पनि छ होइन। फ्रिक्वेन्ट चेन्ज अफ गभर्मेन्ट, बारम्बार सरकार परिवर्तन भएको भए छ होइन, त्यो कुरा छ। ल्याक अफ डेमोक्रेटिक थट, लोकतान्त्रिक विचारहरूको पनि अभाव छ होइन। अहिले राजावादी के केवादी भन्ने कुराहरू छँदैछ, त्यो लोकतान्त्रिक अभाव छ। अब यहाँ फेरि मैले यहाँ कन्फ्लिक्ट ल्याउन खोजेँ होइन है, त्यो छ भन्न खोजेँ, या फेरि यहाँ त्यो कुरा नगर्ने। ल अर्को रहेछ ट्रेडिसनल के भनेको छ यो हस्टालिटिज भनेर भनेको छ, के भनेको छ यो हेर्ने, हस्टालिटिज परम्परागत शत्रुताको कुराहरू छ। इकोनोमिक इन्डिसेस, आर्थिक सूचकाङ्क, त्यस्तै गरेर ब्युरोक्रेटिक ह्याजल्स भनेको छ, नोकरशाही झन्झटहरू, यस्ता खालका यिनीहरू चाहिँ के छन् त राजनीति सरी पोलिटिकल रिस्कका चाहिँ राजनीतिक जोखिम र प्रभाव व्यवस्थापनहरू यस्ता रहेका छन् भनेर हामीले यसरी डिस्कसन गऱ्यौँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने, साथीहरूलाई मजाले पढ्ने, किप वाचिङ, किप लर्निङ है, किप रकिङ, अनि इक्जामिनेसन्सको राम्रो तयारी गर्ने, अनि हाम्रो पेजलाई यसो फलो गरिदिँदा मन लाग्छ भने यसो इक्जाम क्लास लिडलाई यसो फलो गरिदिनु होला। हामी नेक्स्ट च्याप्टर नम्बर थर्ड को बारेमा अब हामी नेक्स्ट भिडियोमा भेटौँला, डिस्कसन गरौँला अलिअलि यस्तै गरेर है त। ल।